हिरोको त अब मैले उहाँ ऊ त सुपरस्टार नै हो, मेरो भाइ पनि हो, तर आज अब अलिकति एकदम आउने कोसिस गरि नै रहेको थियो बिचरा। हिजो पनि भुवन दाइले उसलाई हस्पिटल लिएर जानुभएको, 104 डिग्री ज्वरो आइरहेको छ। दाइ म प्रयासरत छु, सकेसम्म म आउँछु भनिरहेको थियो। आज बिहान चाहिँ उसको र मेरो कुरा भइरहेको थियो। अब मैले पनि अब सक्छौ भने आऊ, तर अब स्वास्थ्य ठुलो कुरा हो, तिम्रो तर्फबाट हामी सबैले पत्रकारज्यूहरू पनि माफी मागौँला, बाँकी कुरा भुवन दाइले पनि भन्नुहुन्छ। दाइ मैले यति ठुलो इभेन्ट मिस गरेँ, मेरो लाइफकै सबैभन्दा राम्रो फिल्म पनि बनाएको छ भन्दै हुनुहुन्थ्यो। एकदमै चित्त दुखाएर उहाँ आउन सक्नु भएन। त्यसको लागि अब उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हामी, चाँडै रिकभर होस्। अलिकति दुखी पनि छौँ, अलिकति खुसी साट्न आएको बेलामा अलिकति थोरै दुखी पनि छौँ हामी। सँगसँगै अब मसँग जोड्ने त्यसपछि जसिता बहिनी पनि अहिले हामी दाजु बहिनी जस्तो छौँ। जसिता बहिनीको छुट्टै कहानी छ, फेरि त्यतातिर नजाउँ। यस्तो हिरोइन पाएँ मैले। अर्को आँचलजी, ओहो कुरै नगरौँ श्रेयाको त झन्। उषा म्याम, मैले उहाँलाई यति राम्रो एक्टिङ गर्नुहुन्छ भन्ने सोचेको पनि थिएन, मैले खासै भएको फिल्म हेरेको थिएन। अनि मैले निर्माताको रूपमा भविष्यजी मसँग जोडिन आउनुभयो। मेरो बहिनी प्रोडक्सन डिजाइनर, उहाँ युकेबाट यो विधामा पढेर आउनुभएको, मेरो फिल्मलाई अलिअलि राम्रो अलि सुन्दर देख्नु भएको छ भने मेरो बहिनी विदुषीको पनि धेरै ठुलो हात छ। हाम्रो मेकअप आर्टिस्ट सन्जु सम्झना बहिनी, अरूलाई पनि मैले अब यहाँ देखिरहेको छु, सम्झिन चाहेँ। सँगसँगै रामकृष्ण श्रेष्ठ जो मेरो साथी हुनुहुन्छ, उहाँ यो सुरुवात चाहिँ उहाँ र मैले गरे हो। अनमोललाई फर्स्ट साइन चाहिँ राम सर र मैले गरे हो। उहाँले अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। हाम्रो रबिन दाई, हाम्रो दिपक भण्डारी, मलाई साथ दिने सम्पूर्ण साथीहरू, मेरो टिम, अब मैले नाम भन्दा तपाईँलाई ढिलो होला, सबैलाई मैले यहीँबाट सम्झिन चाहेँ। जो जसलाई देखेँ मैले सम्झेँ। शङ्कर पाण्डेजी पनि मसँग सुरुमा हुनुहुन्थ्यो, उहाँले बिचमा मलाई धोका दिनुभयो, त्यही भएर मैले आज उहाँलाई बोलाएको छु। अब पत्रकार साथीहरू त अब मेरो धेरै जसो साथीभाइहरू नै हो, पत्रकार साथीहरू त सधैँ मसँगै हुनुहुन्छ। अनि चलचित्र पत्रकार सङ्घको तर्फबाट हाम्रो अध्यक्षज्यू आउनु भएको छ। कता हुनुहुन्छ अध्यक्षज्यू? अध्यक्षज्यूलाई मैले स्वागत गर्न चाहेँ। अध्यक्षज्यूलाई स्वागत गरेँ, सम्पूर्ण चलचित्र पत्रकारलाई स्वागत गरेर जस्तै हुन्छ होइन अध्यक्षज्यू? सबैलाई मैले स्वागत गर्न पनि चाहेँ। सामेपीजी पनि आउनु भएको छ कि के छ? मैले हिजो उहाँलाई बोलाएको थिएँ। सामेपीजी, हाम्रो केशवजी, मैले जे जसलाई देखिरहेको छु सम्झिरहेको छु है, मेरो नाम लिएर नभन्नु होला। त्यसो मलाई अनि अब यो चलचित्र बनाउनमा अलिकति मेरो भाग्य भनौँ या के भनौँ, मलाई अलिक वरिष्ठ वरिष्ठ।